यो सुन्दर दृश्य हो भोजपुरको अरुण गाउँपालिका 3 प्याउली मर्याङडाँडाको, जहाँ केवल पहाड, हरियाली र हावा मात्रै होइन, धार्मिक सहिष्णुता र एकताको सुगन्ध पनि छ। यहाँ हिन्दू धर्मका अनुयायीहरूको लागि निर्माण हुँदैछ यो सुन्दर मन्दिर, जहाँ पूजा अर्चना र श्रद्धाको दीप सधैँ बलिरहनेछ। त्यसैसँगै बुद्ध धर्मका अनुयायीहरूका लागि गुम्बा पनि निर्माणाधीन छ। शान्ति, ध्यान र करुणाको प्रतीक यो गुम्बाले मर्याङडाँडालाई नयाँ आध्यात्मिक रौनक दिनेछ। र यहाँ छ हाम्रो मौलिक पहिचान बोकेको किराँत घर, जहाँ किराँत समुदायका पुराना परम्परा, मुन्धुम र संस्कृति जीवित रहनेछन्। तिनै धर्म हिन्दू, बुद्ध र किराँत एकै थलोमा एउटै लक्ष्यका लागि धार्मिक सहिष्णुता र आपसी एकताको सन्देश। मर्याङडाँडा केवल धार्मिक केन्द्र मात्र होइन, यो त एउटा उदाहरण हो कसरी विविधता र सहअस्तित्व मिलेर सुन्दर समाज बन्छ। धर्म फरक हुन सक्छ, तर मन एउटै हो। यही सन्देश लिएर हामी गर्वका साथ भन्छौँ, यो हो हाम्रो मर्याङडाँडा, जहाँ आस्था, संस्कृति र सहिष्णुता एउटै परिवार हुन्। यति बेला म अरुण गाउँपालिका 3 प्याउली मर्याङडाँडामा रहेको छु, जहाँ धर्म र संस्कृतिको सुन्दर सङ्गम भेटिन्छ। एकातिर हिन्दू धर्मावलम्बीहरूका लागि प्यागोडा शैलीमा निर्माणाधीन मन्दिर, त्यस्तै गरेर बौद्ध धर्मावलम्बीहरूका लागि निर्माणाधीन छोर्तेन र किराँत धर्मावलम्बीहरूका लागि किराँत घर यो चाहिँ बन्दै गरेको अवस्थामा छ। यहाँ तीन धर्म तीन आस्था, एउटै गाउँमा एउटै आकाश मुनि हो। यो नै हो धार्मिक सहिष्णुताको सुन्दर उदाहरण। प्रकृतिको काखमा यस्तो सुन्दर दृश्य कहीँ देखिन्छ भने त्यो अरुण गाउँपालिका 3 प्याउली मर्याङडाँडामा देखिन्छ। र यति बेला म त्यहीँ आइपुगेको छु र यो दृश्य तपाईँहरू माझ पस्किरहेको छु।